श्रीमद् भगवद् गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 32, 33 र 34 मा अर्जुन भन्दै हुनुहुन्छ, न कांक्षे विजयम कृष्णम न च राज्यम सुखानि च किम नो राज्येन गोविन्द किम भोगैर जीवितेन वा यसामर्थे कांक्षितम नो राज्यम भोगा सुखानि च त इमे वस्थिता युद्धे प्राणास त्यक्त्वा धनानि च आचार्यम पितरः पुत्रास्तथैव च पितामहा मातुला श्वशुरा पौत्रा श्याला सम्बन्धिनस्तथा। हे श्री कृष्ण, म यस तरहको विजयबाट प्राप्त राज्यको सुखभोग पनि चाहन्न। हे गोविन्द, बन्धुवर्गलाई मारेर हासिल गरेको राजपाट र त्यसको सुखभोगले भरिएको जिन्दगी प्राप्त गरेर पनि हामी के गर्न सकौँला र जसको निमित्त हामी राज्य सुखभोगको चाहना गर्दछौं, उनै सब आफन्तहरू आफ्नो ज्यान र सम्पत्तिको आशा छोडेर यो युद्धमा होमिएका छन्। यस लडाईँ लड्न उद्यत आफ्ना गुरुजन, बाबु बाजे, छोरा नाति, मामा ससुरा, साला, दाजुभाइ, त्यस्तै अरू पनि इष्टमित्रहरू यहाँ छन्। भगवान कृष्ण बोलिराख्नु भएको छैन, अर्जुन एक्लै बरबराइरहेका छन्। र यहाँ आइपुग्दाखेरि एउटा मनोविज्ञान के बुझ्न सकिन्छ भने भगवान कृष्णको मौन अर्जुनलाई बिज्न थाल्यो। अब मैले पनि धेरै पटक अनुभव गरेको छु कि धेरै मित्रहरूसँग धेरै कुराहरू हुन्छ, भन्नुपर्ने कुराहरू हुन्छ, उहाँहरू सुनाउन चाहनुहुन्छ, सुन्यो, टाउको हल्लायो, तर केही पनि नबोल्यो, किनभने कुरा पुरा सकिएकै छैन, उताबाट बोलेर यताबाट अर्थै छैन। यो अवस्था आउँदाखेरि जसले त्यो कुरा सुनाउन आएको उसले बडो पीडाको अनुभव गर्छ र अरू बढी बरबराउन थाल्छ, अरू बढी आफ्नो भित्रका कुराहरू उसले बोल्न थाल्छ। कृष्णलाई जुन यसरी मूर्तिवत देख्दैछन् अर्जुन, पटक्कै केही नबोलेको, एक्लै बोलिराख्नु परेको, यो उनलाई पचिरहेको छैन। र अर्जुन भन्छन्, यो राज्यभोग, यो सुख मलाई किन चाहियो? यसरी जिन्दगी प्राप्त गरेर मैले के गरौँला? आफन्तहरू सबै मरेपछि मैले सुख पाएर के गर्ने? मैले त्यो राज्य कोलाई देखाउने? कहाँ गएर बस्ने? के गर्ने? यो कस्तो हो भने एउटा सानो बच्चाले गुडिया माग्छ, गुडिया दिएन भने उसले खुट्टा फालेर रोएर कराएर म माम पनि खान्न, नाना पनि लाउँदिन, बजार पनि जान्न भन्छ। अब अर्जुनको यो तर्क ठिक त्यही बच्चाको तर्क जस्तो छ। भएको के थियो? आफन्तहरूसँग युद्ध गर्नुपर्ने अवस्था थियो। योभन्दा पहिले त अर्जुनले मानेका थिए आफन्तसँग युद्ध गर्ने भन्ने थाहा थियो, उनले रोजेका थिए र शस्त्र अस्त्रबाट सुसज्जित भएर उनी युद्ध मैदानमा पुगेका थिए, युद्ध गर्ने मनोकांक्षा लिएर। र त्यहाँ पुगेपछि अचानक उनले आफन्तलाई देख्दा उनको मनस्थिति परिवर्तन भयो। सबै आफन्तहरू मारेर मैले के गर्ने भनेर भन्न थाले। त्यो मात्रै होइन, मलाई त चाहिँ यो तीन लोकको सुखै भए पनि मैले के गर्ने, मेरा मान्छेहरू मरेपछि मलाई के पो फाइदा हुन्छ र, यस्ता खाले कुराहरू अर्जुन गर्न थाले। अर्जुनले किन यस्ता कुरा गर्दैछन्? यसको गहिरो हामीले हेऱ्यौँ भने आजको चिकित्सा विज्ञान, मेडिकल साइन्सले जुन गल्ती गरिरहेको छ, त्यो गल्ती भगवान कृष्णले गर्नुभयो कि गर्नु भएन हेर्न पत्ता लगाउन सक्छौँ। आजको चिकित्सा विज्ञानले के गर्छ? जहाँ लक्षण देख्यो रोगको त्यही औषधि गर्न थाल्छ। र विशेष गरी मनोविज्ञानमा केही बेर कोही व्यक्तिले आफ्नो बारेमा कुराहरू बुझाएको बताएको भरमा चिकित्सकलाई हतार हुन्छ, औषधि लेखिदिन्छ। औषधि पनि कस्तो लेखिदिन्छ? अलिकति निन्द्रा लाग्ने ट्राङ्कुलाइजर टाइपको औषधिहरू लेखिदिन्छ, बेहोस रहने औषधि लेखिदिन्छ, मनलाई सुस्त बनाउने, डल बनाउने औषधि लेखिदिन्छ। मनको रोगको इलाज गर्दैन। हातमा घाउ लाग्यो, घाउ काट्नुपर्ने हो कि घाउमा मलम गर्नुपर्ने हो कि जे गर्नुपर्ने हो त्यो गर्छ चिकित्सा विज्ञानले। तर त्यो घाउ किन लाग्यो त, कहाँबाट, कुन कारणले लाग्यो, अब अर्को ठाउँमा घाउ नलाग्न के गर्नुपर्छ, त्यतातिर चिकित्सा विज्ञानको दृष्टिकोण जाँदैन र त्यतातिरको चिकित्सा प्रारम्भ नै गर्दैन।
किनभने शिक्षामा हतार छ अहिले। यो हतारबाट भगवान कृष्ण भने बच्न चाहनुहुन्छ। भगवान कृष्णलाई कसैले अब आरोप लाउन सक्दैन कि हतारको भरमा तपाईले अर्जुनलाई गलत औषधि प्रिस्क्राइब गर्नुभयो भनेर। मूर्तिवत सुन्नु भएको छ र सुन्ने मजा पनि कस्तो छ, अर्जुनले जे जे कुरा भन्दैछन् भगवान कृष्णलाई थाहा छ कि एउटा पनि होसका कुरा छैनन्। बडो मिठो तर्क छ, आफन्तहरू मारेर मलाई के फाइदा हुन्छ र, त्यो त आम मान्छेले पनि त्यही भन्छ। त्यसो त हिटलरको पनि आफ्नो शास्त्र हुन्छ, ख्याल गर्नु होला। दुर्योधनको पनि आफ्नो शास्त्र थियो। तर्कको मात्रै बलमा जीवन जिउने व्यक्तिहरूको दुर्भाग्य यही हुन्छ। तर्क त जता पनि पल्टिन्छ, तर्कको कुनै आफ्नो धर्म हुँदैन, जाति पनि हुँदैन, तर्कको पक्ष पनि हुँदैन, विपक्ष पनि हुँदैन, जता पनि प्रयोग गर्न सक्छौँ। उदाहरणलाई तपाईँलाई म भन्छु, यो महाभारतको युद्ध हुनुभन्दा पहिले अब युद्ध हुने नै भयो भन्ने थाहा भयो, धृतराष्ट्रलाई डर लाग्न थाल्यो मनमा नै। अर्जुन जस्तो योद्धा उतातिर छ, भीम जस्ता पराक्रमी बलवान व्यक्ति उतातिर छन् र श्रीकृष्ण जस्तो सारथी उतातिर हुनुहुन्छ, कहीँ मेरा छोराहरू र मेरो कुलकै नाश हुने त होइन भनेर धृतराष्ट्र डराउन थाले। र डराएको भरमा उनले सञ्जयलाई भने, सञ्जय जाऊ, तिमीले गएर युधिष्ठिर लगायतका पाण्डवहरूलाई फकाऊ, युद्ध नगर्न। पहिले त सञ्जयले आनाकानी गरे, म कसरी जाउँ हजुर महाराज, म कसरी जाउँ, युद्ध नगर्नु भनेर कसरी गरौँ, हजुरले नै सुरु गरी बक्स्या छ यो युद्ध, दुनियाँ कुरो भन्न थाले। तर अब राजाको आज्ञा सञ्जय जस्तो व्यक्तिले नि मान्नु त पर्यो, माने अनि गए। अनि गएपछि के भन्छन् भने उनले पनि ठुलो ठुलो शास्त्रको बल लिएर, सञ्जय त महाशास्त्रज्ञ थिए, महापण्डित थिए सञ्जय, उनले गएर के भन्छन् कि हेर युधिष्ठिर, जतिसुकै ठुलो आतंकै मचाउने भए पनि हत्या गर्नु हुँदैन, युद्ध गर्नु हुँदैन, पाप लाग्छ। अब हेर्नुहोस् त तर्क, यो तर्क पनि ठिकै लाग्छ। अर्कोतिर कहीँ पनि कसैले म माथि अन्याय गर्यो, जबरजस्ती मेरो राज्य हत्यायो अथवा केही गर्यो भने त्यो व्यक्तिमाथि कारबाही गर्नुपर्छ भने पनि ठिकै लाग्छ तपाईँलाई, मलाई पनि ठिक लाग्छ। किनभने तर्कको अघि मैले भन्दै थिएँ, जाति पनि हुँदैन, धर्म पनि हुँदैन, पक्ष विपक्ष पनि हुँदैन, जता लान खोज्नुहुन्छ तर्क त्यतै लाग्छ। यो पानी जस्तो हो, कुलो बनाइदिनुहोस् तपाईँसँग चलिरहन्छ तर्क। कुलो बनाउन जान्नु पर्यो र अलिकति कुशल व्यक्ति छ, उसको थोरै पनि बुद्धि प्रयोग गर्न जान्दछ भने मजासँग उसले कुलो बनाउँछ। सञ्जयले कहाँसम्म भनेका थिए युधिष्ठिरलाई, यसरी युद्ध गर्नुभन्दा त सन्यासीको भेष धारण गरेर भिक्षा मागेर जीवनयापन गर्नु राम्रो भनेर सम्झाएका थिए सञ्जयले। र महापण्डित सञ्जय जस्तो महापण्डितले भनेपछि युधिष्ठिरले मान्नुपर्ने थियो। तर युधिष्ठिरलाई के थाहा थियो भने तर्कमा कुनै बल हुँदैन। हामीले हाम्रै देशमा पनि देख्यौँ, बन्दुक चलाउनेहरूको पनि आफ्नो तर्क छ, शान्तिवादीहरूको पनि आफ्नो तर्क छ। तर्क त सबैको तर्क छ। असली कुरा यो जो व्यक्ति हो त्यो व्यक्तिले त्यो तर्क किन निकालिरहेको छ भन्ने हो। अर्जुन मोहजालमा फसेका थिए। अर्जुनले के बोल्ने हो के नबोल्ने हो, आफ्नो बोलीमाथि उनको ठेगान हराइसकेको थियो, शरीर थाकिसकेको थियो, हात खुट्टा फत्रक्क गलिसकेका थिए, मनले काम गर्न छोडेको थियो र मन भ्रमित थियो। अघिल्ला श्लोकहरूमा हामीले यो बुझ्यौं। यस्तो व्यक्तिले गरेको तर्कमा केही अर्थ होला? जतिसुकै राम्रो कुरा नै किन नगरोस्, उसले आफूभित्रको असक्षमतालाई लुकाउनको लागि यस्तो भनिरहेको हुन्छ। कहिलेकाहीँ हामी के भन्छौँ, फलानो राजनेताले यस्तो गरेन, देशमा यस्तो हुनुपर्ने भएन। यो बोल्ने व्यक्ति जसले अरूलाई गाली गरिरहेको हुन्छ, उसले गाली गर्नको लागि गाली गरेको हुँदैन, आफूले केही गर्न सकेका छैन जिन्दगीभर, त्यो लुकाउनलाई अरूलाई गाली गरिरहेको हुन्छ। छोराछोरीहरूलाई राम्रोसँग खाना लाउन पनि दिन नसकिरहेको होला, वा समाजमा उसले जे सेवा गर्नुपर्ने हो, जे योगदान गर्नुपर्ने हो त्यो गर्न नसकिरहेको होला। उसको भित्र एउटा ग्लानि आउन थालेको हुन्छ। उसले जीवनमा आँटे ताकेको कर्म गर्न सकिरहेको हुँदैन। तर मैले आँटे ताकेको गर्न सकिनँ, म असफल भन्नु कति गाह्रो हुन्छ। यसलाई लुकाउनको लागि फलानो फलानो व्यक्ति पनि असफल भन्दै भने त मेरो असफलता त लुक्यो। कहाँ कहाँ असफलता छ, अरूको असफलता मैले कोट्याउन थालेँ भने त्यो असफलतामा मेरो कुरा लुक्छ। र साधारणतया हामी हिजोआज घर परिवारमा, कार्यालयमा के देख्छौँ भने मैले ठिकसँग काम गर्न सकिनँ भने अरूको गल्ती कोट्याइदिए पुग्छ। मैले कोट्याएको गल्तीको भारमा अर्को व्यक्ति यति दबिन्छ, यति थिचिन्छ कि उसले मेरो गल्ती कहिले देखाउनै नसक्ने हुन्छ। अब टाउको उठाउनै सक्दैन, उसले मेरो गल्ती कसरी देखाउने। अब यही मनोवैज्ञानिक रोगबाट अर्जुन पनि पीडित छन्। र पीडित कहाँसम्म छन्? अर्जुनले कुरा त गर्छन् ब्रह्मप्रज्ञाका, धर्मका कुरा गर्छन्, शास्त्रका कुरा गर्छन्, ठुल्ठुला कुरा गर्छन्, तर त्यो ठुलो कुराको पछाडि सानो रोग छ। यदि कसैलाई नमारिकन राज्य आफै आउँदो हो त उनी राज्य लिन तयार छन्। यो होइन कि उनी राज्यको सुखभोग चाहन्नन्। अर्जुन राज्यको सुखभोग पुरै चाहन्छन्, त्यसकारणले त युद्धमा आएर डटेर उभिएका छन्। राज्य केही पनि मेहनत नगरिकन, परिश्रमै नगरिकन, युद्ध नलडिकन राज्य पाउने हो भने अर्जुनभन्दा खुसी व्यक्ति कोही पनि हुँदैन। तर परिश्रम गर्नबाट उनी डराइरहेका छन्। हामीले पनि सुनेका छौँ नि कि अङ्गुर अमिलो हुन्छ रे भनेर। परिश्रम गर्न नखोज्ने, मेहनत गर्न नखोज्ने, त्यसपछि हामी अनेक थरी तर्कहरू निकाल्न थाल्छौँ। अर्जुनलाई यदि थाहा भयो कि मैले यो जुन जति पनि तर्क निकालिरहेको छु यो जम्मै तर्कसँग कृष्ण पनि सहमत हुनुहुन्छ भन्ने भयो भने एकछिनपछि अर्जुनले कृष्णलाई आफ्नो चेला बनाइदिएर घर लैजान्थे र उनी आफूभित्र सारा समस्या ज्याउका त्यौँ छ, अहंकार त्यहीँको त्यही छ, लोभ त्यही छ, मोह त्यही छ, झगडा गर्ने, ईर्ष्या गर्ने, उनीभित्रको ममत्व, सबै रोगहरू जस्ताको तस्तै छ। त्यो रोग सहित उनी अझ बढी रोगी भएर फर्केर जान्थे। उनको रोगको संरक्षण, उनको रोगको पक्षमा भगवान कृष्णको वकालत पनि घर जान्थे। त्यसकारणले भगवान कृष्णले बडो बुद्धिमत्ताको परिचय दिनुहुन्छ। चुप बस्नु भएको छ, मौन भन्नुभएको छ, बाबु बोलिराख, तिमीलाई जे जे भन्नु छ, तिमी कति होसमा छौ मलाई थाहा छ, तिमीले के भन्न खोजिरहेको छौ मलाई थाहा छ। पटक्कै बोल्नुहुन्न। जबसम्म अर्जुन भित्रबाट बोली बोली थाक्दैनन् तबसम्म भगवान कृष्णको कुनै पनि उत्तर आउँदैन र अध्याय 1 भरि भगवान कृष्ण पटक्कै बोल्नुहुन्न।